हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रभु परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जगतैलाई रचना गर्नुहुने, संसारलाई सृष्टि गर्नुहुने हाम्रो महान अनुकारी परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वर कुनै बुट्टामा नै, ईश्वर कुनै ठुटामा नै, ईश्वर हजुर हाम्रो आत्मामै हुनुहुन्छ भनेर चिनाउनुहुने, सधैँ हामी टाढा हुँदा टाढा रहनुहुने, पोखरामा रहनुहुने भन्थ्यौँ भने आज उहाँकै पासमा, उहाँकै काखमा र उहाँहरूकै साथमा बसेर महिमा गर्ने मौका पनि ईश्वरले जुटाइदिनु भएको छ। हाम्रो विश्वकै अग्रज हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर निहुराएर उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म भक्तपुर पाइपलाइन शाखाको लिडर हो, अनि मेरो अग्रज अगुवा हाम्रो रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँ जति पनि उपस्थिति रहनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख सर म्याम हजुरहरू, ठाउँ ठाउँबाट पाल्नुहुने लिडर सर म्यामज्यूहरू, यहाँ कार्यमा खटिरहनुहुने हाम्रो सर हजुरहरू, म्युजिसियनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुहुने सर हजुरहरू र आजको महिमा सञ्चालिका म्याम हजुरहरू, सम्पूर्ण र यहाँ पवित्र र प्रिय ईश्वरको पवित्र सन्तानहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मेरो शाखा भक्तपुर पाइपलाइन शाखाको तर्फबाट म शिर निहुराएर सबैमा उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज पिता परमेश्वरले हिजोको दिनमा हरेक मनुष्यले बनाएको चिजवस्तुमा, हरेक डाँडापाखामा, हरेक मिसिनहरूमा विश्वास भरोसा गरेर भौतारेर हिँडिरहेको अवस्थामा कहीँ पनि नजाऊ मेरो सन्तान, किन भौतारेर हिँड्छौ? बाटो सत्य जीवन म नै हुँ, म कहाँ आऊ? मेरो एउटा वचनले नै तिमीले उद्धार पाऊ मेरो सन्तान भनेर ईश्वरले हामीलाई यो राज्यमा बोलाउनु भयो। पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरले आज ईश्वर मैले चिनिनँ, पिताले मलाई खुद चिनेर चुनेर बोलाएर यस राज्यमा घुँडा टेकाउनु भयो। पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा यसरी नै भौतारेर हिँडिरहेको अवस्थामा थियो। 72-73 सालतिर काठमाडौँ आउँदाखेरि मेरो बाबु सानो 1 वर्षको चेपेर आउँदाखेरि मेरो शरीर त एउटा थियो, मेरो शरीरभित्र रोग अनगिन्ती थियो। अनि डाक्टरले पनि मलाई, म त मेन कानको समस्या थियो, मेरो कान नसुन्ने, कान पाकिरहने, घाँटीमा एकदम टन्सिल भइरहने, पिनासहरू भइरहने यस्तो समस्या थियो। गवाई अनगिन्ती छ, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने। पिता आज हजुरले यस्तो नयाँ जीवन दिनुभएको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस्तो भौतारेर बसेर हरेक हस्पिटल धाएर बसिरहेको अवस्थामा पिता परमेश्वरले चुनेर ल्याउनु भयो। र हिजोको दिनमा घरमा परिवारमा सासू ससुरामा श्रीमानमा भनौँ भने पनि कति धेरै रोगी रहेछ भनेर रिसाउनु होला, डराउँ भनेर डरले आफ्नो बिराम लुकाएर बसेको अवस्थामा, बोल्न नसक्ने अवस्थामा यतिका जनमा आज ईश्वरले खडा गरेर बोल्न सक्ने शक्ति दिनुभयो। मेरो लागि यो नै पहिलो गवाई रहेको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसरी भौतारेर हिँडेको अवस्थामा कानको अपरेसन गर्न आएको, टन्सिलको अपरेसन गर्न आएको म त काठमाडौँ हरेक झापा हो मेरो घर, झापामा हरेक ठाउँमा उपचार नपाएर म काठमाडौँ आएको अवस्थामा थिएँ। डाक्टरले यस्तो ट्याग लगाइदिनु भएको थियो कि मेरो कानको अपरेसन गर्ने डेट दिएर म कानको अपरेसन गर्न आउँदाखेरि, घाँटीको अपरेसन गर्न आउँदाखेरि हरेक चेक जाँचको बेलामा चाहिँ मेरो पाठेघरमा पनि क्यान्सर हुने सम्भावना भइसकेको थियो, पाठेघरमा पानी जमेको थियो, सेतो पानी जाने त्यस्तै समस्या थियो, ढाडको हड्डी खिएको छ, नसा चेप्टिएको छ भन्नुभएको थियो। त्यसै क्रममा चेक जाँच गर्दै गर्दाखेरि रोग त लागिहाल्छ नि, उपचार औषधि मुलुक छ, गर्दा निको भइहाल्छ नि भनेर औषधि र मुलुक गर्ने उपक्रममा पनि हामीलाई होइन सांसारिकको औषधि खाँदै गर्दाखेरि रोग निको होइन हजुर, रोग चाहिँ बढेर थपिँदै गएको थियो। हाम्रो शरीर चाहिँ दलदलमा भासिँदै गएको अवस्थामा होइन आज ईश्वरले त्यो दलदल दुःख कष्टलाई पैतालोले टेकेर परमेश्वरको महिमालाई देखेर अगाडि बढ्न सक्ने शक्ति सामर्थ्य ईश्वरले दिनुभएको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो अवस्थामा मलाई जाँच गर्दै गर्दाखेरि मेरो दुइटै किडनी फेल भएको छ, अब कुनै पनि अपरेसन गर्न मिल्दैन, तिम्रो जति दिन बाँच्छौ अब कुनैको पनि उपचार गरेर साध्य हुँदैन, कुनै पनि औषधि मूल्य गर्यो भने एउटाले अर्कोलाई रियाक्सन गर्छ, जति दिन बाँच्छौ तिमीले मुख बारेर एकदम कन्ट्रोल गर्यौ भने अलिक दिन बाँच्छौ, तिमीले एउटा मात्रै औषधि खानु भनेर सबै दबाईहरू बन्द गरेर एउटा किडनीको मात्र औषधि दिएर मलाई पठाउनु भएको थियो हस्पिटलबाट 76 सालमा। त्यति बेला मेरो बाबु 1.5 2 3 वर्ष लागेको मात्रै थियो। मैले रोग त अगाडिदेखि नै औषधि त खाइरहेको थिएँ, तर त्यतिखेर त्यस्तो अवस्थामा भौतारेर मुख बारेर कुनामा बसिरहेको अवस्थामा, हिँड्न नसक्ने अवस्थामा मलाई ईश्वरको सुसमाचार सुनाइदिनु भयो र ईश्वरसम्म लगिदिनु भयो हाम्रो सुनिता म्याम हजुरले। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले दोस्रो लकडाउनको बेलामा फागुन 15 गते जब मैले ईश्वरको राज्यमा पाइला टेकेँ, केही खान हुँदैन थियो, केही निल्न हुँदैन थियो, आँ गर्न हुँदैन थियो मुखले केही पनि, त्यस्तो अवस्थामा थियो। जब म ईश्वरको राज्यमा पाइला टेकेँ, मैले त्यही दिनै एकै दिनमा मलाई विश्वास जागेर ग्रहण गर्ने योग्यको पनि ईश्वरले बनाउनु भयो र घरमा गएर मैले एकदमै खाना खान सक्ने योग्यको पनि ईश्वरले बनाउनु भयो। पिता हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, त्यहाँबाट उत्साहित हुँदै थिएँ। मलाई त्यहाँबाट हरेक समस्याबाट दलदलबाट परमेश्वरले उठाउनु भयो र ईश्वरको राज्यमा हिँड्ने योग्यको पनि बनाउनु भयो। उत्साहित हुँदै गर्दा हिँड्दै गर्दा यस्तै अवस्थामा मलाई फेरि हिजो अस्ति आजभन्दा 15-20 दिन अगाडि त्यस्तै रुगामार्गीको न्युले गर्दाखेरि मलाई अलिक साह्रो साह्रो बनाएको थियो। अनि सरजुले मान्नुभएको थिएन, हस्पिटल गयौँ। हस्पिटल जाँदाखेरि त्यतिखेर के भन्यो भने डाक्टरले, फेरि पनि तिम्रो किडनी पुरै ड्यामेज भइसकेको छ, अहिले नै भर्ना हुनुपर्छ, तिम्रो मुटुको भ्वाल पनि फेर्नुपर्ने अवस्था भइसकेको छ, बन्द भइसकेको छ, तिमी अहिले तुरुन्तै भर्ना भएर बसेनौ भने एकदमै इमर्जेन्सी छ, तिमी भर्ना भएर बसेनौ भने यो हुनै भनेर एकदम तिमीलाई गाह्रो भइसकेको छ भनेर त्यस्तो दिन भएर दुष्टको मुख भएर डाक्टर साहब बोल्नुभयो। मैले त एकछिन चेकअपको लागि मात्र गएको थिएँ, त्यो भनेर त मलाई त थाहै, म त्यो समस्या छ भनेर त मलाई त शङ्खै थिएन। ईश्वर धन्यवाद भने मैले आज त म डाक्टर साहब म आज त घरमा म भर्ना भएर हस्पिटलमा बस्दिनँ, म भोलि आउनेछु भनेर यसरी ईश्वरसँग मन बढाएर घरमा फर्केँ। घरमा फर्केपछि मलाई दुष्टले उत्साहित भएको देख्न नसकेर थला पार्नु खोजेको थियो, तर त्यसको चाललाई नष्ट पारेर पैतालोको धुलो पारेर परमेश्वर पिताले उसको हाम्रो महिमालाई ठुलो बनाएर अगाडि सर्ने योग्यको पनि ईश्वरले मलाई बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, त्यो अवस्थामा आएँ अनि आएर मैले ईश्वरसँग यसरी मन बढाएँ। अगुवाकोमा पासमा पनि जान मन लागेन, महिमामा पनि जान मन लागेन, एक्लै छु, बालबच्चाले पनि सहायता गरेको थिएन, सरजुले पनि खासै मन उठाउनुहुन्न थियो, एक्लै थिएँ। तर मैले एक रात त म रोएँ, फेरि मैले मन उठाएँ कि पिता मेरो जीवन मलाई दिनैपर्छ भनेर मैले मागिनँ कि ईश्वरसँग मैले भने, ईश्वर पिता यदि म हजुरको योग्यमा छु भने हजुरले मलाई चुनेर हजुरको राज्यमा ल्याउनु भएको छ भने पिता, यदि म तपाईँको नजरमा तपाईँको योग्यको र तपाईँको लायकको छु भने जसरी हजुरले अयुबलाई उठाउनु भएको छ, जसरी दानियललाई सिंहको खोरबाट झिक्नु भएको छ पिता, त्यसै गरी हजुरले मलाई पनि उठाइसक्नुभयो। जीवन र मृत्यु तपाईँको हातमा छ पिता, मलाई पनि हजुरले नयाँ जीवन दिइसक्नुभयो। यो हालत आएको होइन पिता, यो हालत बिगारिनलाई होइन निखारिन आएको हो। तपाईँले मलाई हजुरको राज्यमा हिँड्ने योग्यको बनाइसक्नुभयो भनेर यसरी मन उठाएर ईश्वरसँग अन्य भाषा गरेँ। अनि एकदमै अनि भोलिपल्ट भएपछि म म्यामकोमा जाँदाखेरि मेरो अग्रज अगुवा होइन, म्यामलाई मैले सपनामा देखेँ, तिमी हिलोमा दलदलमा भाँसिएर बसिरह, तिमी महिमामा वचन खान आऊ, मेरो घरमा वचन खान आऊ भन्दा नि नआउने भनेर मलाई सपनामा मेरो मङ्गलदेवी म्याम हजुरले मलाई बोलाउन आउनुभयो। पिता मेरो अग्रज अगुवालाई पनि फेरि सिनुरा र नमन व्यक्त गर्न चाहन्छु।
यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामीले महान अग्रज अगुवा पाएका छौँ, होइन त हजुर? हिजोको दिनमा हामी लत्रेर हिँडेको बेलामा, भौतारेर हिँडेको बेलामा हाम्रो अग्रज अगुवाहरूले ईश्वर तिमी काहीँ लत्रेर नहिँड, काहीँ भौतारेर नहिँड, ईश्वर तिमी हाम्रो आत्मामै हुनुहुन्छ भनेर नचिनाइदिनु भएको भए आज हामी कति त हामी यो संसारमा हुने नै थिएनौँ। हामी कति त हामी माटोमा मिलिसकेको हुन्थ्यौँ, हो कि होइन हजुर? हो, आज ईश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ हाम्रो अग्रज अगुवाहरूको कारणले, होइन हजुर? हो भने एकचोटि ईश्वरको लागि र हाम्रो अग्रज अगुवाको लागि शिरभन्दा माथि हात यसरी लगे तालीले सम्मान गरिदिनु होला पनि अनुरोध गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज पहिलोचोटि पोखरा आएको लगभग 4-5 वर्षमा म जति खुसी त आज को होला र यो संसारमा, मलाई त्यस्तो लागिरहेछ पिता हजुरलाई यसमा पनि धन्यवाद। पहिलोचोटि पोखरा आएँ, पहिलोचोटि केन्द्रमा आएर पहिलोचोटि नै मलाई गवाईमा पनि ईश्वरले उठाउनु भयो पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा सर हजुरले जहाँ गए पनि शङ्का गर्नुहुन्थ्यो, घरमा छँदैछ नि, आमा बाउले हेरिहाल्छ नि, मैले किन हेर्नु पर्यो भनेर खर्च नदिने मान्छेले आज तिमी जहाँ जाऊ ईश्वरको महिमामा जाऊ, तिमी राम्रो काममा हिँड्छौ, तिमीलाई सपोर्ट गर्छु बुढी, चिन्ता नगर भन्ने योग्यको पनि ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो जीवन दिनुहुने परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शाखामा पनि यति ठुला ठुला गवाई दिनुभएको छ। 14 वर्षसम्म बच्चा नभएकोलाई पनि आज सन्तान दिनुभएको छ, 6-7 महिनाको छोरी भएको छ पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मरेकोलाई जीवित पार्नुहुने पिता परमेश्वरले हाम्रो शरीरमा अलिअलि हालत त केही पनि होइन हजुर, हालत भनेको त बिगारिनुलाई होइन निखारिनुलाई आउने रहेछ ईश्वर हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै समय पनि मैले धेरै लिइसकेँ जस्तो छ। म त वचन खानु आएको मान्छे, सर हजुर म्याम हजुरहरूको मुखारबिन्दु भएर मैले वचन लिनुपर्छ पिता। मैले पहिलोचोटि बोल्दै गर्दा कुनै भुलचुक भएछ भने, कोही कतै कसैसँग मैले गलत बोलेछु भने ईश्वरले मलाई क्षमा गरिसक्नुभयो भन्दै मेरो इच्छा र चाहत भन्नुपर्दा एक मुठी सास र एक थोपा रगत रहन्जेल ईश्वरको महिमामा हिँड्ने चाहत छ पिता, यो पनि ईश्वरले पुरा गरिसक्नुभयो, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई परमेश्वरले दिनुभएको, मेरो परमेश्वरले मलाई दिनुभएको आशिषले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि मिलिसक्यो भन्दै हजुरहरूको परमेश्वरले दिनुभएको हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यस ड्यासबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
मालिक तिनै रोगका सृष्टिकर्ता महान परमात्मा हजुरले अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज मनमा हुनुहुन्छ ईश्वर, आत्मामा हुनुहुन्छ ईश्वर भनेर चिनाउनु हुने हाम्रो अगुवा हुनुहुन्छ सुशीला म्याम, प्रकाश सर, उहाँहरूको घर परिवार पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस्। आज लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला सिउती शाखामा आज प्रमुख हुनुहुन्छ त हाम्रो सुस्मिता म्याम हजुर, हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष उच्च सम्मान भन्न चाहन्छु। आज परमात्माले मलाई पनि एउटा जिम्मेवारी थपिदिनु भएको छ सिउती शाखाको लिडर होइन। आज जति पनि आज यो कास्की जिल्ला पोखरामा आउनुहुने शाखा शाखा प्रमुख उपप्रमुख लिडर हजुरहरूलाई पनि एकमुष्टमा नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस्। आज केन्द्रीय लिडर प्रमुख उपप्रमुख सम्पूर्ण म्याम सर हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष उच्च सम्मान भन्न चाहन्छु। आज मङ्गलबारको बसाइ आज परमेश्वरको दुई धारे वचन खानुपर्छ भनेर आउनुहुने आत्मिक जन हजुरहरूलाई पनि म रञ्जनाको तर्फदेखि नमस्कार। ईश्वरको भरिपूर्ण आशिष। मेरो नाम रञ्जना मल्ल, घर कपिलवस्तु 4 नम्बर। आज परमात्माले आत्मिक छोरी गराएर ज्ञानी सन्तान बनाएर आज परमेश्वरले खदा गराउनुहुने महान पिता हजुरले अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। हो, आज हामी एउटा सुखाले आएको होइन, जब दुःख पर्यो कष्ट आयो जब हामीले ईश्वर चिन्यौँ होइन। हो, आज मेरो घरमा पनि त्यस्तै थियो। मेरो श्रीमान कहिले पनि मेरो साथमा आउनुहुन्थेन भने आज परमेश्वरले आज मलाई एकदम सही छोरी गराएर आज एक घरको एकजनाको विश्वासले आज सबैजनाले दबाई भएको छ पिता। हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। आज मेरो श्रीमान पनि यति धेरै माया प्रेम गर्नुहुन्छ कि आज उहाँ होइन कुरतमा फस्नु भएको थियो, आज सुरतमा लिएर आउने ईश्वर हजुरलाई पनि अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। जसरी यो गरिम चढिरहेको छ होइन, यो हाम्रो पङ्खा देखेका छौँ, तर पङ्खाको हावाले देख्न सकेका छैनौँ भने परमेश्वरको काम अनगिन्ती देख्छौँ, तर हामीले एकमात्र परमेश्वरले देख्न सक्दैनौँ। हजुर पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। आज कति खुसी राख्छ। आज माघमा आएको थिएँ भने 6 महिनामा आज परमात्मा यो राज्यमा खदा गराउनु भए पिता। हजुरले अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। आज होइन परमेश्वरले भन्नुभएको छ, मेरो लागि एक पाइला चढ, तिम्रो लागि म हजारौँ पाइला म छु मेरो सन्तान, तिमी नडराउ, तिमी नडराउ, तिम्रो साथमा त म छु, तिमी ढुक्क भएर मेरो काम गर, जहाँ तिमी ढुक्क सधैँभरि सुख नै सुख हुने महान पिता हजुरले अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। म एकदम मिल्ने साथी होइन, मेरो घर अगाडि मेरो एउटा दिदी हुनुहुन्थ्यो, म उहाँको घरमा एकदम जाने, उहाँ पनि आउनुहुन्थ्यो, तर उहाँले मलाई एउटा सिक्री चोर लगाउनु भयो। मैले पितासँग यति धेरै रोएँ कि पिता आज महँगो छ नि त होइन सुन चाँदी त यति धेरै महँगो छ भने पिता परमात्मा पसरमा व्यापारमा त सबै सिसी क्यामेरा हजुर हुनुहुन्छ भने मेरो त आत्माको सिसी क्यामेरा हजुर हुनुहुन्छ नि ईश्वर भनेर मैले एकदम मागेको थिएँ पिता। त्यो सिक्री त भेटिसक्यो परमात्मा, एकदम यसै घडी यसै समय यसै बखतमा त्यो सिक्रीको खबर आइसक्यो है पिता भनेर मैले मागेको थिएँ। उतिखेर नै आएर रञ्जना तिमी नडराउ, मेरो झोरामा त मेरो बुहारीको सिक्री रहेछ भन्नुभयो। पिता हजुर अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। हामीले कहिले राजमा पार्नु हुँदैन परमेश्वरले, अरूले हामीले तुच्छ गरे पनि परमेश्वरले उच्चमा राख्नु भएको छ। पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। आज परमेश्वरको सन्तान हामी परमेश्वरको सबभन्दा ठुलो हामीले के गर्नुपर्ने रहेछ त, आफ्नो बानी सुधार्नु पर्ने रहेछ। आज मैले पनि श्रीमानले नराम्रो भन्थेँ भने परमेश्वरले मेरो दाँत दुखाउने अनि गाह्रो सुन्ने नै त्यस्तो हालत थियो भने आज मैले बानी सुधारेँ, आज परमेश्वरले उच्चमा राख्नु भएको छ पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरमा हामीमा मन दिनुपर्छ, हामीले धन सम्पत्ति केही होइन हजुर। हिजोको दिन त धन पनि दिएका थियौँ, सम्पत्ति पनि दिएका थियौँ, पैसा पनि दिएका थियौँ भने आज त एउटा मन त हामीले ईश्वरै सुम्पिदिउँ न है पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरमा सबै कुरा सम्भव छ, असम्भव भने कुनै पनि छैन हजुर। आज हामीमा सबै कुरा बुद्धि ज्ञान सही मार्गमा सत्य बाटोमा दोहोऱ्याउनु भयो। हाम्रो कसले दोहोऱ्याउनु भयो त? एकमात्र हाम्रो सुशीला म्याम प्रकाशले दोहोऱ्याएर आज सच्चाइको बिउ छर्नु भयो पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। मैले पनि सच्चाइ त चिनेको थिएँ, अन्य भाषा के हो प्रार्थना के हो भन्ने मलाई थाहा थिएन भने जब ईश्वरीय मार्ग भजन मदर सच्चाइ केन्द्रको मैले युट्युबमा सुने, त्यहाँदेखि म उत्साहित भएँ पिता। आज हजुरको छोरी त आज त हजुरको काम गरेर हिँडेको छ भने पिता आज हजुरको छोरीको काम पनि हजुरले गरेर देखाइसक्नुभयो भनेर यसरी नै मागेको थिएँ भने आज परमात्माले खुसी शान्ति आनन्दको जीवन परमात्माले दिनुभएको छ पिता हजुरले अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। हिजो होइन सोमबारको बसाइमा म आएको थिएँ, यति धेरै शिक्षा वचन हो। हिजो प्रकाश सरले भन्नुभएको थियो दुई धारे तरबार धारी र वचन। हामीले राम्रो राम्रो कपडा दराजमा राखेको हुन्छौँ, नराम्रो कपडा हामीले डस्टबिनमा राखेको हुन्छ भने हाम्रो नराम्रो आत्मामा नराम्रो सोच, नराम्रो विचार, नराम्रो शब्द आएको छ भने त्यसले मसीमा दुर्घात गर्नुहोस् त। आज परमेश्वरले यति धेरै आशिष बसाएर आज परमात्माले उन्नति प्रगति सही बुद्धि सही ज्ञान हाम्रो परमात्माले दिनुहुन्छ हजुर। पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरको सन्तान हामी आज हजुरहरू रोगी होइन निरोगी भएर आउनु भएको छ। हात खुट्टा नचलेकाले हात खुट्टा चल्ने योग्य हाम्रो परमात्माले गराउनु भएको छ। आँखा देख्नु भएको छैन भने यो संसार देख्ने ज्योति आज परमात्माले दिनुभएको छ भने आज हाम्रो कति महान पिता हजुर धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। आज देश विदेश परदेशको ठाउँमा पनि आज परमेश्वरको काम भइरहेको छ होइन। 6 दिन आफू आफ्नोहरूको ड्युटी जानुहुन्छ भने एक दिन परमेश्वरको विश्राम गर्नुहुन्छ। आज म यति धेरै उत्साहित हुन्छु कि कतारको बिएम सर हजुरलाई पनि उच्च सम्मान भन्न चाहन्छु। बिएम सरले होइन यति धेरै आशिष बसाएर यति कतारको ठाउँमा गएर पनि दुःख पीडा परेकाले उद्धार गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। जति बोरो त्यति नै परमेश्वरको शिक्षा वचन आउँछ, तर बगेको खोरा कहिले पनि फर्केर आउँदैन। हजुर, हामीले धेरै महँगो महँगो 20,000 30,000को घडी किन्न सक्छौँ, तर त्यो घडीभित्रको सुई कहिले पनि किन्न सक्दैनौँ। हजुर पिता हजुरले अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा भन्दै आज परमेश्वरको दुई धारे तरवारधारी र वचन र परमेश्वरले दिनुभएको ठुलो गवाईले हजुरहरूको घर घरमा आशिष आइसक्यो। देश विदेशमा परदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई पनि एकमुष्टमा नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्दै म आज ओझेल हुन चाहन्छु। हस्त नमन, ईश्वरको भरिपूर्ण आशिष।
स्वर्गका महान अनुग्रही परमपिता परमेश्वर, तपाईँको आज दिनभरिको समय स्वर्गमा तपाईँको नाम पवित्र होस् पिता परमेश्वर। आज तपाईँको यस जगतमा तपाईँको नाम आज जगतैभरि महिमा भयो पिता पर तपाईँलाई धन्यवाद गर्छु। एकपल्ट परमेश्वरको लागि जोरदार लागि परमेश्वरलाई धन्यवाद गर्छु। र त्यसै गरी महान अगुवा हाम्रो सच्चाइ मार्गदर्शनलाई हामीलाई सच्चाइको दियो बाटेर हामीलाई दुखित दललाई मलमपट्टि लगेर आज यत्रो महासागरमा दुखित दलको मलमपट्टि लगेर हामीले सडकमा थियौँ, आँसु गिराएर हामीले कुन ठाउँ भौतारी हिँडेको आज सत्य मार्ग यहाँ छ भनेर परमेश्वरलाई आत्मा हालिदिएर येशू मसीह बनाएर आज हामीलाई हाम्रो सच्चाइ मार्गदर्शन हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त परिवार ईश्वरको आशिष र सिजुका नमस्कार गर्छु। त्यसै गरी आज यस ड्यासमा उपस्थित हुनुभएका अगुवाजनहरू र लिडरजनहरू ठाउँ ठाउँबाट पाल्नुभएका र क्यामेराम्यान सरहरू र म्यामजीहरू र म्युजिक सेन्टरका सरहरूलाई सिजुका नमस्कार गर्छु। र त्यसै गरी सञ्चालक गर्ने म्यामलाई सिजुका नमस्कार गर्छु। र त्यसै गरी आज ईश्वरको यस महिमा घरमा परमेश्वरले मेरो राज्यमा तिम्रो उद्धार छ सुधार छ भनेर परमात्माले आज यस राज्यमा परमात्माले डोर्याएर ल्याउने ईश्वरलाई, यो ईश्वरको सन्तान पवित्र आत्मा सन्तानलाई म अमर गजमेर तर्फ झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष। र म एकदमै चक्रहट्टी पूर्व सुनसरी जिल्लाबाट परमेश्वरले आज डोर्याएर यहाँ ल्याउनु भयो। म जानिनँ, परमेश्वरले आज यहाँ जा भनेर परमात्माले खटाएर आज ईश्वरले यस यो महासागर परमेश्वरको यो केन्द्रीय भवनमा तिमी आज महिमा गरेर तिमीले उद्धार पाएको छौ, तिमी भौतारिएको छौ, तिमी त्यहाँ जानुपर्छ। परमात्माले हेर्नुभयो, म जानिनँ। ईश्वरलाई धन्यवाद गर्छु, परमात्मालाई करोड करोड धन्यवाद गर्छु म शीर्षक नाममा। र त्यसै गरी म चक्रखटीको लिडर चत्रा घर हो अमर गजमेर। र त्यसै गरी मलाई ग्रहण गरिदिने हाम्रो राजु सर, काठमाडौँ मैतीको राजु अधिकारी सर, उहाँलाई पनि ईश्वरको आशीर्वाद नमस्कार गर्छु टाढेबाट भए पनि। र आज परमात्माले म यहाँ जान्छु भनेको थिइनँ कि परमात्माले आज पहिले गाडीमा म्यामहरूले जाउँ भन्दा पनि परमात्माले खटाउनु भएन। आज परमेश्वरले आज डोर्याएर हाम्रो चत्राबाट चत्राकै बासी नै चारजना परमेश्वरले डोर्याएर ल्याउनुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु म शीर्षक नाममा। यो गवाईद्वारा परमेश्वरले डोर्याएर ल्याउनु भएको होला। ईश्वर तपाईँलाई धन्यवाद गर्छु। यो मेरो हात र मेरो मुखदेखि परमेश्वर बोलेर यो गवाई ल्याउनु भएको तपाईँले धन्यवाद गर्छु। तपाईँ अदृश्य हुन्छ, तपाईँले चुनी चुनी ल्याउनु, तपाईँले धन्यवाद गर्छु। आज स्टेजमा आज परमेश्वरले यो गवाई दिने ईश्वर तपाईँले धन्यवाद गर्छु म शीर्षकको नाममा। परमपिता परमेश्वर तपाईँलाई करोड करोड धन्यवाद गर्छु। मेरो जीवनमा त एकदमै ठुला ठुला चिन्ह चमत्कारका गवाई, मैले ईश्वर चिन्ने ठुलो गवाई हो। र मैले ईश्वर चिनेको मेरो छोरोको कारणले। तर मेरो घरमा समस्या समस्या जति हिजो सांसारिक जीवन हरेक कुरामा समस्या, कुनै धामी लाएर नहुने, डक्टर लाएर नहुने समस्या थियो। रुँदै हिँडेको थिएँ, भौतारिँदै हिँडेको थिएँ, घर सकिदिएको थियो, हरेक कुरा व्यवहार आर्थिक उन्नति सबै सांसारिक जीवन हुँदा सबै सिद्ध्याएर रित्याएर मेरो दोकान व्यापार बिग्ने सबै सिद्ध्याएर सांसारिक जीवन दुष्ट आत्माले सबै सकेको थियो। आज जुन दिन 9 10को नौकरा ग्रहण गरे, राजु सरको हातद्वारा ग्रहण गरे, आज त्यही दिनबाट परमेश्वरले शरण परेर आज परमेश्वरको महिमा गर्न र आज यस केन्द्रीय कार्यालयमा पनि परमेश्वरले मेरो महिमा मेरो सन्तान भनेर उठाएर तिमी नरौ नभौ तर मेरो महिमा गर भनेर आज परमात्माले हालेर व्यापार गरी खाने योग्य परमात्माले दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। र म पहिले धेरै काम गर्नलाई धेरै दुःख कष्ट गर्नु पर्थ्यो। आज परमात्माले यहाँ महिमामा आउनुलाई पनि धेरै पैसा जुटाउनु पर्थ्यो। आज महिमामा आउनुभन्दा अगाडि नि परमात्माले परमेश्वर मैले ढोका थुनेर मागेँ, तपाईँले मलाई अस्ति जान यो दुष्ट आत्माले कसरी रोकेको हो, श्रीमान श्रीमती जाने यो अगुवाको हातदेखि हामी चङ्गाइ लिन्छौँ। श्रीमान श्रीमती केन्द्रमा यत्रो यत्रो काम गर्नुभयो, यत्रो यत्रो नहुने नसोचेको काम तपाईँले काम गर्नुभयो। आज तपाईँले किन श्रीमान श्रीमती केन्द्रमा पुर्याउने ईश्वर तपाईँ जानुहुन्छ भनेर ढोका थुनेर 3 दिन मागेको थिएँ परमात्माले। आज यहाँ जानुभन्दा अगाडि परमात्माले 1 लाख परमेश्वरले कमाइ गरेर आज यस केन्द्रीय कार्यालयमा ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। परमात्माले कुन स्रोतबाट ल्याउनु भयो ईश्वर तपाईँ जान्नुहुन्छ, म केही जानिनँ। र उन्नति प्रगति परमात्माले ल्याउनु यो पनि ठुलो गवाई हो। परमात्मालाई धन्यवाद गर्छु। कसको मनदेखि कसको बुद्धिदेखि परमात्माले बाटो दर्शन दिएर आज कमाइ उन्नति प्रगति दिएर आज यो महिमा गरेर ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। त्यसै गरी मेरो नाकबाट ब्लड जान्थ्यो सांसारिक जीवनमा, एकदमै काम गर्दाखेरि रोडमा हिँड्दाखेरि त्यहाँ रोडमा पुरै तपाईँको खुनको पोखरी हुन्थ्यो। आज ग्रहण गरेको दिनबाट त्यो नाकबाट ब्लड जाने पनि कहाँ हरायो थाहै छैन। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। र त्यसै गरी छोरीमा टन्सिल थियो, छोरीलाई एकदमै चिसो पानी खान नहुने, पिरो खान नहुने, नुहाउन नहुने थियो। आज टन्सिल पनि जब ग्रहण गर्यो राजु सरको हातदेखि त्यो टन्सिल पनि कताको थाहै छैन। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। र त्यसै गरी श्रीमतीमा पनि एकदमै समस्या पत्थरिया थियो, एकदमै होल बडी चेक गरिराख्नु पर्थ्यो। संसारको जीवन हुँदाखेरि आज ग्रहण गरेको दिनबाट त्यो होल बडी चेक गर्नु पनि परेको छैन। आज पित्तथैलीमा पनि एकदमै पत्थरिया छ भनेको थियो डाक्टरले, मनुष्यले। आज त्यो पत्थरिया पनि कहाँ हरायो? मलाई पनि पत्थरिया थियो, छोरीलाई पनि पत्थरिया थियो, कहाँ गयो त्यो येशू मसीहको नाम हटाएर परमेश्वरले उच्च स्थानमा राखेर आज महिमा गरी योग्य बनाऊ। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। त्यसै गरी छिमेकीमा पनि एकदमै मैले उहाँको श्रीमतीलाई चक्कु हानेर आन्द्रा निकालेर 8 लाख खर्च गर्नुभएको थियो। त्यहाँ छिमेकीलाई पनि हामी श्रीमान श्रीमतीले एकदमै माग्यौँ, यो छिमेकीको पनि सद्ज्ञान सद्बुद्धि आउनु ईश्वर तपाईँ म छोरो, तपाईँको म छोरो र हामी छोराछोरी हौँ भने तपाईँसँग बाचा मागेछु, यो मागेको जति तपाईँले यो छिमेकी रुनु हुँदैन। संसारमा हुनुहुन्छ, म संसारको छिमेकी भए पनि उहाँ ईश्वरको सन्तान पवित्र प्रेम आत्मा हालिदिएर यो घरबाट बाबुआमा बाहिर निस्किनु हुँदैन भनेर मागेको थिएँ। आज परमात्मा उहाँलाई प्रेमको मामा माइजू भनेर प्रेमको हात हालिदिएर अर्को श्रीमती बिहा गरेर उहाँ श्रीमती बस्नुभयो, अर्को श्रीमती बिहा गरेर आज छरछिमेकी आमालाई प्रेमको हात हालिदिएर आज घरमा बाबुमा बस्नु भएको छ, बसोबास भएछ, कति आनन्द आमा मम्मी बाबा भनेर बस्नुभएछ। ईश्वरलाई धन्यवाद गर्छु। छिमेकीलाई पनि हजुरहरूले माग्नुहोस्, छिमेकीमा त्यस्तो छ भने पनि ईश्वरसँग माग्नु, ईश्वरमा मात्रै सम्भव रहेछ। मैले त हिजो संसारको कति देवी देवता कति पूजा गरे होला त्यो भनेर साध्यै छैन। यहाँ भन्यो भने त तपाईँ मेरो मात्रै समय हुन्छ, अरूले भन्ने पालो हुँदैन। यो म जस्तो दुःख कष्ट कसैले नपाइकन ईश्वर चिन्नु नै छिटो राम्रो। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। र त्यसै गरी अर्को एकजना हाम्रो शाखाको नै गवाई भन्न चाहेँ। शाखामा हाम्रो एकदमै सरको 10,000 मात्रै आम्दानी कमाइ गर्नुहुन्थ्यो। त्यतिखेर रिक्सा चलाउनुहुन्थ्यो उहाँ। रिक्सा कुदाउँदाखेरि 3 पल्ट चक्रहटी शाखामा लगे, तपाईँ जन मात्रै लानुहोस् त्यहाँ अटोमा, तपाईँ उभिनुहोस्, तपाईँलाई त्यहाँ ग्रहण गर्नु पर्दैन, तपाईँको जिउ निको भयो भने तपाईँको यो पैसा छोराछोरीले खान्छन्, तपाईँ निर्दोष मान्छे हो, तपाईँले केही बुझ्नु भएको छैन भनेको थिएँ। 3 पल्ट जाँदाखेरि ग्रहण गर्नुभयो। उहाँको दमको दबाई 7,000को खानुहुन्थ्यो जोगबनी गएर। तर आज परमात्माले उहाँसँग पैसा छैन भने ईश्वरसँग माग्नुहोस्, खबरदारी गरी ईश्वरसँग माग्नुहोस्, तपाईँले केन्द्र पुर्याउनुहुन्छ भनेर आज उहाँले सफारी बन्द गरेर आज यहाँ आउनुभएको छ। उहाँले दमको रोग पनि चट्ट निको बनाएर त्यो बुढा क्षेत्रमा मेरो दमको रोग निको भयो भन्ने योग्य बनाउनु भयो। परशुराम सर उठेर ताली बजाउनु, ईश्वरलाई धन्यवाद गर्छु। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ दमको रोगी भएर आज निको भएर यो केन्द्रमा उपस्थित परमात्माले गर्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाममा। उहाँ दमको रोगी हुनुहुन्छ, उहाँ आज भलचङ्ग भएर एक मुठी दबाई खानुभयो, ईश्वरलाई धन्यवाद गर्छु। र अर्को एकजना हाम्रो सत्यवचनको म्याम, सत्यवचनमा 2 वर्ष उहाँ घरमा महिमा गर्नुहुन्थ्यो, तर म ती छिमेकी पल्लोपट्टि म जान्न थिएँ, तर घुम्दै जाँदा म त्यहाँ परमेश्वरले पुर्याउनु भयो। तर उहाँ सत्यवचनमा जुट्दाखेरि 2 वर्षसम्म उहाँको शरीरमा कुनै रोगहरू कुनै पनि दुष्ट आत्माले चलाएको लडाउने छोप्ने निको नभएको थियो। आज मेरो घरमा म भएर परमेश्वर बोल्नुभयो। 3 दिन अन्यभाषा गर्दाखेरि पवित्र म्यामको शरीरमा सँगै गर्दा गर्दै गर्दा गर्दै मैले आँखाबाट अन्य भाषा गरेँ। अन्य भाषा गर्दै सुशीले म्याम र प्रकाश सरको नजर हेरेर मैले अन्य भाषा गरेँ। अन्य भाषा गर्दा गर्दै उहाँले के गर्नुभयो, सुशीले म्याम म कहाँबाट भागौँ, प्रकाश सर म कहाँबाट भागौँ भन्दै भग भगी लड्नुभयो।
उता लड्नुभयो, उता लड्नुभयो, 12 बजे 11 बजे 3 दिन 11 बजे रातिसम्म उहाँलाई अन्यभाषा गराउँदै गराउँदै गरे। एक दिन त्यसो भन्नुभयो, अनि फेरि दुःख भन्नुभयो, अर्को दिन पनि आउनुभयो। 3 दिनको बिचमा उहाँ भाग्नुभयो। 3 दिनमा पनि त्यसै भन्नुभयो, उता लड्नुहुन्छ, म कहाँबाट भागौँ, मेरो जाने ठाउँ कहाँ छ, म कहाँबाट हिँड्नु भन्नुभयो। तर उहाँ आज हाम्रो शाखामा जुट्दा जुट्दा जुट्दै आज भलचङ्ग भएर आज उहाँलाई पनि हाम्रो सत्यवचनको शाखामा छोडेर आज सत्य केन्द्र नेपालमा एकदमै चक्रटीमा जुट्नुभयो र मेरो मुख भएर परमेश्वर बोलेर चङ्गाइ भयो, अन्य भाषा भएर आज उहाँलाई पनि भलचङ्ग भएर आज यहाँ उहाँ दुष्ट आत्मा लड्नुपर्छ भनेको थियो, आज लड्नु भएन, आज उठेर हिँड्नुभएको छ। पवित्र आत्माले उसेर उठेर ताली ईश्वरलाई धन्यवाद गर्छु। म उहाँको जीवनमा भलचङ्ग भएपछि ईश्वरलाई करोड धन्यवाद गर्छु। म शेष गर्न पवित्र म्याम उठेर ताली बजाउनु ईश्वरलाई धन्यवाद। र अर्को 3जना म्यामले पनि तिनजना निर्दोष बच्चा रामपुर हाम्रो मैया म्यामको उसमा शाखामा जुट्नुहुन्थ्यो। 3जना निर्दोष बच्चा पढिरहेको छोरीहरू हुनुहुन्थ्यो, तर त्यहाँ लिडर बनाउनु भएको रहेछ र मेरोमा पठाउनु भयो। मेरो पठाएपछि संसारको मान्छेको अगाडि त्यहाँनिर 12 बजी राति ल्याउनु भयो। लड्दै एउटा यता लड्ने, उता यता लड्ने, 3जना बिहा नगरेको भर्खर पढ्दै गरेको नातिनीहरू त्यहाँ चतरामा चाहिँ उहाँहरू संसारमा हुनुहुन्थ्यो। हजुरबा पनि टेम्पो कुदाउने पनि संसारमा हुनुहुन्थ्यो। तपाईँ ईश्वरको सन्तान अरे, तपाईँबाट म लिएको यहाँ बाबुहरूलाई चाहिँ एकदमै गाह्रो छ, धामी लाउँदा पनि भएन, म ईश्वरको सन्तान हो भन्नुभयो। तर उहाँ एकदमै मलाई देख्ने बित्तिकै बाटैबाट लड्नुभयो। लडेपछि मलाई देखेपछि थपक्क मैले बोकेर ल्याएँ। बोकेर ल्याएपछि तिनैजना एउटा एकातिर लड्नुभयो, एउटा एकातिर लड्नुभयो, अर्कोतिर तिनपट्टि लडेपछि श्रीमान श्रीमती बस्यौँ ढोका थुनेर, उहाँहरू सबैलाई राख्यौँ ढोका थुनेर राख्यौँ। 12 बजी राति अन्यभाषा गऱ्यौँ। अन्यभाषा गर्दै ईश्वरसँग माग्यौँ, म पनि तपाईँको यो छोरी निर्दोष बच्चाहरू ईश्वरको सन्तान हुनुहुन्छ, उहाँलाई केही जान्नुहुन्न, अन्जान हो भनेर मैले मागेँ। मागेर अन्यभाषा गरेर मागेपछि उहाँ एकदमै बिहोसी अवस्थामा एउटा उठ्छ अर्को लड्छ, एउटा उठ्छ अर्को लड्छ। त्यो संसारको मान्छेको अगाडि हो भने त भाग्नुपर्ने अवस्था आउँथ्यो। तर मैले प्रकाश सरको र हाम्रो भीमबुवाको वचन सुनेको थिएँ, तपाईँ नडराइकन ईश्वरको पक्का सन्तान हो भने परमेश्वरसँग जाहेर गर्नु, मरेको 3 दिनमा जीवित हुनुहुन्छ भने आज यो बच्चा निर्दोष बच्चा तपाईँले उठाउनुपर्छ भन्नुभएको थियो। त्यो वचन खेलाएर अन्यभाषा गर्दै गरे उहाँ तिनटै बच्चा, एउटा बच्चा उठेर पानी खानुभयो, अर्को बच्चा पनि उठेर मुख धुनुभयो र आमिन भन्नुहोस् भनेर भने तिनटैलाई आमिन जुरुक्क उठेर 1 घन्टा अन्यभाषा गरी जुरुक्क उठेर ठमठम हिँडेर 12 बजे 1 बजे राति उहाँ त्यो टेम्पूमा चढेर हिँड्दै जानुभयो। ईश्वरलाई धन्यवाद गर्छु। यस्ता यस्ता चिन्ह र चमत्कार परमेश्वरले दिनुभएछ। मेरो हातदेखि परमेश्वरले गर्नुभएको मैले गरेको होइन। ईश्वर धन्यवाद गर्छु। हजुरहरूले पनि दरिलो खरिलो हुनुहोस् र कुनै पनि जन आए, लिडरसँग आए भने पनि नडराउनुहोस्। हामी डराउने सन्तान होइन। हेपका साथ परमेश्वरसँग जाहेर गरेर हामीले अन्य भाषा बसेर ईश्वरसँग मागिदिउँ भने कहाँ कहाँको ईश्वरको सन्तान ग्रहण गरेको हुनुपर्छ, त्यो चट्ट एकैपल्ट निको छ। ईश्वरलाई धन्यवाद गर्छु म शीर्षकको नाममा। र मेरो गवाई त कति छ, ईश्वरलाई धन्यवाद गर्छु। समय एकदमै छोटो छ। म त टाढादेखि वचन खान आएको, सर म्यामको मुखदेखि र हजुरहरूको एकदमै गवाईद्वारा वचनद्वारा एकदमै उत्साहित भएछु। र यस ठाउँमा परमेश्वर आज ल्याउनु नै मेरो जीवनको ठुलो गवाई। यस ठाउँमा तपाईँको महिमा गर्न, परमेश्वरको महिमा गर्न एकदमै ठुलो गवाई छ। यो ईश्वरले आशिष दिनुभएको छ। आशिष त कति छ कति, ईश्वरलाई धन्यवाद गर्छु म शीर्षकको नाममा। एकपल्ट परमेश्वर अगुवाको लागि सुसम्मान र ईश्वरको आशिष। नमस्कार।
धन्यवाद गर्छु ईश्वरलाई येशू मसीह गुरु प्रभुको नाममा। स्वर्गको राज्यमा विराजमान रही सुख र दुःख कष्ट भारतमा अवरोधमा परेकाहरूलाई उद्धार सुधार गर्ने परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको नाउँमा। हामीलाई उद्धार सुधार गर्ने लत्रको जीवनलाई यस पवित्र मन्दिरमा ल्याएर चाहिँ भजन गवाई वचन भन्न योग्यको बनाउनु हुने हाम्रो प्रमुख उपप्रमुखलाई जोरदार तालीले सम्बोधन गर्न चाहे र यस स्टेजमा पर्याप्त मात्रामा उपस्थित हुने प्रमुख उपप्रमुख तल ड्यासमा हुने टाढा टाढाबाट आउनुभएका हरेक प्रमुख उपप्रमुखहरूलाई म बागलुङ जिल्ला नगरपालिका 14 शाखा प्रमुखको तर्फबाट सबैलाई नम्र नमस्ते गर्न चाहेँ र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको। आज यस पवित्र मन्दिरमा गवाई भन्ने योग्यको बनाउने जन र ईश्वरलाई धन्यवाद दिन्छु। आज मौका चानस र समय परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, जुन योजनाबद्ध जुन चाहिँ थियो त्यो आज दुष्टले चाहिँ सकारात्मक सोचलाई चाहिँ नकारात्मक सोचतिर जति पनि आज चाहिँ बहकाएको थियो त्यो चाहिँ आज सकारात्मक सोचबाट ईश्वरले चाहिँ अडा खडा बनाएर एउटा वचनबद्धतासँग हिँड्ने योग्यको आज ईश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको नाममा। आज यस प्रमुख र उपप्रमुख बलुवाको ठाउँमा जानुभएको थियो, त्यति बेला सायद हामीहरू शायद अन्यत्रै स्थानमा थियौँ होला।
मन अन्यत्र थियो होला, मन पनि अन्यत्र थियो होला। उहाँहरू जाँदा कस्तो थियो, के थियो, कस्तो थियो, त्यहाँको परिवेश कस्तो थियो, त्यहाँको समाज कस्तो थियो र उहाँहरूको जाँदाको अवस्था र अहिलेको अवस्था तुलनात्मक हिसाबले गर्दाखेरि आकाश पाताल फरक भएको छ। जति बेला त्यति बेलाको चाहिँ माहौल अर्कै चाहिँ वातावरण शासनबाट चलेको थियो। जब यो क्षेत्रमा आएर क्षेत्रमा ल्याउने मलाई काशीराम श्रेष्ठ र देवी श्रेष्ठलाई उहाँलाई पनि करोड करोड धन्यवाद र उहाँलाई ईश्वरको भरिपूर्ण आशिष। र आज जुन क्षेत्रमा जसरी पवित्र मन्दिरमा चाहिँ स्वच्छ र आत्मा लिएर चाहिँ यो मन्दिरमा उभाउनु भयो, आज हरेक जनहरूलाई आत्मिक रोग, मानसिक रोग, मानसिक तनाव, पारिवारिक रोगहरू हरेक कुराहरूबाट चाहिँ कता विचलित भएको आत्मालाई सहज र सरल तरिकाले चाहिँ आत्मिक ज्ञान बनाउनु भएको छ। जहाँ चाहिँ यस पवित्र मन्दिरमा म आएर 3-4 महिनासम्म म आएँ, यहाँको वातावरण बुझेँ, गर्दै गर्दै जाँदा जब हामी यहाँ जोइन भयो तब चाहिँ हाम्रो त्यहाँको जम्मा 8-10 जना चाहिँ हामीहरू जन थियौँ। त्यहाँ त दिन प्रतिदिन दिन प्रतिदिन के भयो त माहौल चाहिँ बढ्दै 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 गर्दै गयो। गवाईहरू पनि त्यस्तै किसिमको चाहिँ बढ्दै बढ्दै गए र आज स्वतन्त्र भएर महिमा गर्नुपर्छ भन्ने आत्मिक ज्ञान र बौद्धिक ज्ञान यहाँको माहौलले हामीलाई सिकाइदियो, जहाँ कि स्वतन्त्र भएर काम गर, डर भय चाहिँ ईश्वरसँग, मानव मानवसँग होइन। मानव त मान्छेले बनाएको जात पनि बगाउन सक्छ भनिन्छ भने बिउ छ भने चाहिँ बादल र हावालाई हेऱ्यो भने त्यसले कहिले पनि चाहिँ के त बिउ छर्दैन, त्यसले कटनी गर्न त कहिले पनि सक्दैन। त्यस कारणले त्यो माहौल होइन, यो माहौललाई चाहिँ आज उपलब्ध गराउने हाम्रा काशी र चाहिँ देवी श्रेष्ठलाई पनि ईश्वरको भरिपूर्ण आशिष गर्छु। आज जुन माहौल थियो यो माहौलले आज चाहिँ जुन चाहिँ तनावग्रस्त बनाएको थियो चाहिँ त्यो परिवारभित्र, त्यो माहौलभित्र, त्यो अवस्थाभित्र आज चाहिँ उन्नति र प्रगति, आनन्द र खुसी दिनुभएको छ। जहाँ कि यो वचन, यहाँको चाहिँ माहौल, यहाँको चाहिँ समस्त चाहिँ जनहरूको चाहिँ वचन गवाई वचनले गर्दा हामी पनि जानुपर्छ, त्यो ठाउँमा उपस्थित भएर हामीले पनि केही सिक्नुपर्छ र केही सिकाउनुपर्छ भन्ने एउटा वातावरण सिर्जना भयो त्यहाँ। र अहिले त्यहाँका जनहरू पनि के त बढ्दै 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 गइराखेका छन्, जहाँ कि चाहिँ त्यो दिन र यो दिनले आज चाहिँ के त बताइराखेको छ कि जुन चाहिँ त्यति बेला हामी एउटा काग, एउटा आकाशमा जुन चाहिँ बादल छ, बादलमा हराइरहेको जस्तो चाहिँ अनुभव हुन्थ्यो। अहिले त चाहिँ समथर मैदानमा चाहिँ जहाँ जहाँ चाहिँ प्यासीहरू छन्, जहाँ चाहिँ रोगीहरू छन्, त्यही ठाउँमा चाहिँ गएर चाहिँ के त यो वचनहरू छर्न पाउँदा, मान्छेहरू चाहिँ जीवन उन्नति दिन पाउँदा आज आनन्द र खुसी लाग्छ। त्यस कारणले यो माहौलमा चाहिँ आज गवाई भन्ने मौका दिनुभएकोमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको नाममा। र मेरो परिवार पनि एउटा शिक्षित परिवार भए पनि दुष्टले हामीलाई चलाइराखेको थियो। हामी पाँचैजना परिवार चाहिँ एउटा शिक्षित थियौँ र तर पनि बेलुका समय भइसकेपछि हामीलाई चाहिँ त्यति बेला हामीलाई चाहिँ द्वन्द्व आउँथ्यो। श्रीमती एकातिर, म एकातिर, छोरा एकातिर, बुहारी एकातिर, एकदम नकारात्मक सोचले मात्रै के त भन्दा चाहिँ आत्मिक ज्ञान भरिरहेको थियो। जब चाहिँ यो राज्यमा आएर चाहिँ पाइला टेकेपछि छोराछोरीहरू, बुहारी, नाति नातिनीहरू आफ्नो आफ्नो चाहिँ के त ठाउँमा गएर कमाइ गरेर खाने योग्यको बनाउनु भएको छ। आज किन भन्दा यो राज्य भनेको चाहिँ के त भन्दा धनीहरूको होइन, गरिबहरूको र जति पनि गलनी आत्मा गलनी भएर आउनुहुन्छ सबै त्यही पाटोको र त्यही चाहिँ व्यवहारिक पक्षको आउनुभएको छ। र आज त्यो दिन र यो दिनलाई सम्झाउँदाखेरि मान्छे त मान्छे नै हो, तर मान्छेले गर्न केही सक्दो रहेछ भन्ने आज चाहिँ आत्मिक ज्ञान र वचन खाएपछि ईश्वरलाई आज यो त्यो ठाउँबाट यो ठाउँमा ल्याउनु भनेको चाहिँ भन्दा एउटा हामीमा पनि एउटा चाहिँ जागृत हुनुपर्ने छ। हामी पनि बल गर्ने, एउटा इँटलाई तैँले थप, त्यहाँमाथि मैले इँटा थप्दै जान्छु, तैँले एक पाइला चाल, त्यहाँमाथि धेरै पाइला म चाल्न सिकाउँछु भनेर चाहिँ ईश्वरले भन्नुभएको छ नि। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको नाम र सबै पाबन्दी। र यति भन्न चाहेँ कि भन्दा म यहाँबाट ओझेल पर्न जान्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरु प्रभुको नाम।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।